सिरिया भइरहेको छ, प्यालेस्टाइन भइरहेछ, बन्दुक चलेछ, तोपको गोला बर्सेछ, मिसाइलहरू आइरहेका छन्, विभिन्न देशले आफ्नो पुरा शक्ति लगाएका छन्, अहिले कूटनीतिक रूपमा लगाएका छन् के।
चलिरहेको छ कि छैन? लालबाबु पण्डित सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बीआरआईले गर्दा नि काङ्ग्रेस कम्युनिस्टमा टकराव आइरहेको छ भनेर जो कुरा सञ्चार माध्यम, सामाजिक सञ्जाल चारैतिर छरप्रष्ट छ नि, यो विषय चाहिँ साँच्चै हो के हो सर?
अब सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणबाट विगतदेखि नै नेपालले स्वीकार गरेको नीति अन्तर्गत यसपटक पनि बीआरआईको एउटा फ्रेमवर्क भित्र केही समझदारीहरू भएका छन्। यसले देशलाई दीर्घकालीन रूपमा जनताको चाहना, विकास र दीर्घकालीन ठुला आयोजनाहरू र यहीसँग जोडिएर निकास पनि दिने भएकोले गर्दाखेरि व्यक्ति व्यक्तिले को विचारको पछाडि लागेर कुनै निष्कर्षमा पुग्न सकिन्न। व्यक्ति राजनीतिक पार्टीभित्र पनि हुन सक्छ, कुनै राजनीतिक पार्टीमा नभएको पनि हुन सक्छ, तर अहिले सत्ताधारी पार्टीहरू बीचमा मतभेद छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि हिजो मात्रै सत्तामा रहनुभएका पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापतिले बोल्नु भएको छ, जे भएको छ सरसल्लाह भएरै भएको छ, देशको निम्ति भएको छ, गलत केही पनि गर्नु भएको छैन सम्माननीय प्रधानमन्त्रीज्यूले भनेर बोलिसकेपछि आधिकारिक रूपमा त सँगसँगै नेपाली काङ्ग्रेसको तर्फबाट अहिले मन्त्री परिषदमा रहनुभएका परराष्ट्र मन्त्री आरजु देउपा सहित सबै पार्टीको प्रतिनिधिमण्डलमा सहभागिता थियो। त्यस कारणले गर्दाखेरि यो केही चिया गफको हिसाबले र कसैलाई खुसी बनाउनको निम्ति कसैले बोलिदिएको एउटा स्थिति हो, तर देशको अहितमा कुनै कुरा भएको छैन र नेकपा एमाले लगायत अहिले सरकारमा हामी जुन छौँ गठबन्धन, यसले देशको अहितमा कुनै काम गर्छ भने मलाई विश्वास छैन। त्यसकारणले चिया गफ चिया पसलबाट उठिसकेपछि सकिन्छ, त्यस्तै हो यो।
जस्तो बीआरआईलाई नि नेकपा एमाले प्राथमिकतामा राखिरहेको छ, यो जगजाहेर हो, साँचो हो?
नेकपा एमाले बीआरआई मार्फत मात्रै होइन, कहिले वर्ल्ड ब्याङ्कसँग, कहिले एडिबीसँग, कहिले भारतसँग, कहिले अमेरिकासँग, हुँदा हुँदा हामीभन्दा साना राष्ट्रहरूसँग पनि, हामीभन्दा सानै हो नि स्विजरल्यान्ड, धनी त छ, कतार सानै हो, तर हामीभन्दा धनी छन् भने उनीहरूले सहयोग गरेका छन् भने हामी सहयोग पनि लिएका छौँ, ऋण पनि लिइरहेका छौँ।
जापानसँग हामी ऋण लिन्छौँ कि लिँदैन? ऋण त लिन्छौँ, सहयोग पनि लिन्छौँ। त्यसै कारणले गर्दा अहिले जुन बीआरआईमा जुन प्रोजेक्टहरू दिएका छन्, केही साना छन्, केही ठुला छन्। अहिले एउटा फ्रेमवर्क मात्र तयारी भएको हो र हरेक प्रोजेक्टै पछि फेरि फरक फरक सम्झौता हुने भएकोले गर्दा दीर्घकालीन रूपमा यो फाइदाजनक हो। अहिले सुरुवात शुभारम्भ हो। सामान्य भाषामा हामी भन्छौँ नि, घर बनाउनु पर्यो भने कहाँ बनाउने भने लोकेसन, त्यहाँ गएपछि चार किला तोकेर यहाँ बनाउने भन्छ, फेरि नक्सा पास गर्न जानुपर्ने स्थिति हुन्छ, त्यसपछि ठेक्कापट्टा लाउने स्थिति हुन्छ, आर्थिक स्रोतहरू जुटाएर। त्यसकारण यसको अझै धेरै प्रोसेसहरू बाँकी नै भएकोले गर्दाखेरि यसलाई एकदम सबै कुरा प्राप्त भयो भनेर ठान्नु पनि हुँदैन। र हामीले के के गुमायौँ भन्ने, गुमाउने त केही चिजै छैन भएको, त्यसकारण यो पनि बुझ्नु।
उपलब्धि एमाले जसरी बुझेको छ त्यो पनि बुझ्नु भएन, काङ्ग्रेस जसरी हताश भएको छ गुमायौँ भनेर त्यसरी पनि हुनु भएन।
अहिले यो मामलामा एमाले र काङ्ग्रेस एकै ठाउँमा भएकोले गर्दाखेरि काङ्ग्रेस हताश छ भन्नुभयो भने गलत हुन्छ, किनभने सभापति हताश हुनुहुन्न, आधिकारिक रूपमा हताश हुनुहुन्न। व्यक्तिको रूपमा कसले के भन्छन् भने व्यक्तिको पछाडि लाग्ने कि संस्थाको पछाडि लाग्ने?
अब केपी शर्मा ओली प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीनमा चाहिँ भनाभन भयो भनेर समाचार आयो होइन, राष्ट्रिय माध्यममै।
भनाभन भयो भनेर साक्षी कोही हुनुहुन्छ? हिजो मात्रै मिडियामै आएको छ, आर्जुजीले बीआरआईको बारेमा भएको कुरालाई सकारात्मक रूपमा व्याख्या गर्दै हिँड्नु भएको छ भने भनाभन कहाँ हुन्छ? केही सरसल्लाह भयो भने सरसल्लाहलाई भनाभन भन्छ र?
राष्ट्रिय स्तरको मिडियामा समाचार आइसकेपछि झुटो त नहोला नि त्यो त।
राष्ट्रिय स्तरको मिडिया पनि सबै समाचार सत्य हुन्छ भन्ने होइन। म भन्छु, मै मन्त्री भएको बेला सबभन्दा बढी खेदुवामा म परेको कान्तिपुरको। जुन बेला मैले डिबिपिआरको इस्यु उठाएँ,
यो
हेडिङै निक्लेको थियो नि कि फुटी ट्याउले आकाश थाम्दैन भन्ने हेडिङ निक्लेको थियो नि। तर जब त्यो सफल भएपछि मुख देखाउन सक्ने स्थिति भयो, त्यतिखेर त योभन्दा ठुलो मिडिया नै कुनै थिएन। त्यसकारण राष्ट्रिय स्तरमा जुन अनलाइन होस् या टेलिभिजन होस्, त्यसबाट आएका सबै समाचार जस्ताको तस्तै ठिक हुन्छ भन्ने म मान्दिनँ।
अब तपाईँको यो कुरालाई म थोरै जोडिहालेँ, जस्तो हुटी ट्याउले आकाश थाम्ने भन्ने भयो, त्यो डिबिपिआरवाला केसले तपाईँलाई अझैसम्म झस्काउँछ हो?
होइन, मलाई झस्काउन त झस्काउँछ नि, ज्यानै बाजी राखेर गरिएको परिवर्तन हो नि। त्यो पास भइसकेपछि कति ठाउँ ममाथि अट्याक हुने स्थिति पैदा भयो थाहा छ नि त। तर के हो भने राष्ट्रको हितमा संविधानमै परिसकेपछि अब त्यो मेरो विषय मात्र त भएन नि।
करियर, तपाईँको करियर ध्वस्त,
त मैले मिडियाको सन्दर्भमा मात्रै यो केसलाई भन्न खोजेको कि कहिलेकाहीँ मिडियाले भनेका कुरा पनि सबै सत्य हुँदैन, कहिलेकाहीँ उल्टो हुन्छ,
बढाइ चढाइ हुन्छ।
बढाइ चढाइ पनि हुन्छ, हतोत्साहित गर्नु पनि हुन्छ, प्रोत्साहित गर्नु पनि हुन्छ।
तपाईँको यो डिबिपिआरवाला केसले तपाईँको करियर ध्वस्त भयो, सारा दुनियाँलाई थाहा छ।
मेरो क्यारियर ध्वस्त भएको होइन, मेरो क्यारियर माथि उक्लेको हो। हिम्मत छ परिवर्तनको निम्ति गर्न सक्ने मान्छे हो, आँट गर्यो भने गर्छ।
सरकारमा कुनै पनि पद पाउने तपाईँलाई लक्षण देख्नुहुन्छ त?
अब अहिले त म त निर्वाचित स्थितिमा नभएकोले गर्दा मैले चाहिँ आश गर्नु राजनीतिक रूपमा चुनाव जितेर आएको भए एउटा बाटोबाट हुन्थ्यो। अब म आफू जुन स्थितिमा काम गरिसकेको हो नि, त्योभन्दा मुनि जे काम आउँछ त्यही म गर्छु भन्ने त म अगाडि जान्न नि।
अब त्यो केस डिबिपिआर वाला त्यस्ता पावरफुल मान्छेहरू होइन, डिबिपिआर सानोतिनो मान्छे, सानोतिनो पदको मान्छेसँग छैन, त्यस्तो मान्छेसँग तपाईँले न्यु खोज्नुभयो होइन, अब तपाईँलाई चुनाव जित्न दिन्छन् जस्तो लाग्छ?
त्यसपछि जितेरै आएको हो नि।
अब
जब 72मा यो कुरा भयो, 74मा जितेरै आएको, फेरि पनि आवश्यक पर्दाखेरि सजिलै त केही चिज कहाँ पाउँछ र? तपाईँ कल्पना गर्नु न, जन्मिँदाखेरि कति गाह्रो हुन्छ, अनि चेहरा गरेपछि त कति खुसी हुन्छ भन्ने हो नि त। अप्ठ्यारो छ भनेर बाटै त्याग दिने हो भने अनि गन्तव्यमा कसरी पुगिन्छ त?
तपाईँलाई त्यसो भने कुनै पछुतो छैन।
मलाई गौरव छ, गौरव छ, पछुतो होइन। अहिले पनि कतिपय राष्ट्रका नेताहरूलाई निद्रा हराम भएको छ, निद्रा हराम भएको छ। किन भन्दा लुकाउँदा लुकाउँदै त प्रतिनिधि सभामा कोही पुगिसकेका थिए नि त, भाग्नु परेको स्थिति पनि छ, छोड्नु परेको स्थिति पनि छ नि। त्यस कारणले राष्ट्रप्रति समर्पण नभएको व्यक्ति, जनताप्रति जिम्मेवारी बोक्न नसक्ने व्यक्ति, चरित्रमा इमान्दार नभएको व्यक्ति, आर्थिक अनुशासनमा नबाँधिएको व्यक्ति धेरै दिन टिक्दैन, धेरै दिन टिक्दैन।
अब यो ठुलो पदमा होइन, माथिल्लो शीर्षस्थ पदमा, राज्यका शीर्षस्थ पदमा बसेका मान्छेहरूसँग अझै पनि डिबिपिआर छ भनेर जो जनमानसमा गुनासो छ नि, त्यो रोक्नलाई तपाईँको त्यो प्रयास कार्यान्वयन भइरहेको छ कि रोकियो?
अहिलेको सन्दर्भमा भन्नुपर्दा संविधान सबैको लागि लागू हुन्छ, सबैले मान्नुपर्छ। त संविधानले नै त्यो कुरा वञ्चित गरिसकेपछि, ऐन कानुनले वञ्चित गरिसकेपछि कसैले त्यो लुकाएर राखेका छन् भने त्यो अपराध गरेको हो र अपराध कुनै न कुनै दिन दण्डित हुन्छ, दण्डित हुन्छ। तर विदेशी नागरिक भइसके, नेपालको नागरिकता छोडेको छैन, नेपाली भन्न छोड्दैन, विचारमा शुद्धता छैन, व्यवहारमा पवित्रता छैन, बोलेको प्रति इमान्दारिता छैन भन्ने हो भने नेपाली समाजको, नेपाली राष्ट्रको भलो उनले गर्छ, उनको कुरा ठिक हो भन्ने ठाउँ कहाँ हुन्छ? त्यस कारणले म त के भन्छु भने हरेक देशका नागरिकहरू गौरवका साथ भन्छन्, मेरो देश मेरो गौरव। त नेपालीले मेरो नेपाल मेरो गौरव भन्न छोड्नुहुन्छ र? अनि छोडेर डिङ हाँक्नुहुन्छ र?
अब म थोरै कुरा एमसिसी र बीआरआई लाई जोडेर तपाईसँग सोध्छु, तपाईँ स्पष्ट वक्ता पनि हुनुहुन्छ। अब यो एमसिसी र बीआरआई लडेको हो, काङ्ग्रेस कम्युनिस्ट होइन भन्नेहरूलाई तपाईँको सन्देश, तर्क के हुन्छ?
नेपाललाई विभिन्न शक्ति राष्ट्रहरूले आफ्नो प्लेग्राउन्ड बनाउन चाहन्छ। हाम्रो चाहना, हाम्रो कामले कुनै पनि देशको प्लेग्राउन्ड नेपाल नबनोस् भन्ने हो। र हामी अझै छिमेकीहरूसँग त बढी सुमधुर सम्बन्ध राख्न चाहन्छ। स्वार्थ फरक फरक होला। नेपालले आफ्नो स्वार्थलाई प्राथमिकतामा राखेर गर्नुपर्ने काम गर्नुपर्छ। अरूको स्वार्थ के हो त्यसको पछाडि हामी दोहोरियौँ भने हामी फेरि नराम्रोसँग कुबाटोमा राष्ट्रको अहित हुने ठाउँमा हामी फस्न जान्छौँ। त्यस कारणले एमसिसी भन्दा बुझ्ने अमेरिका, अमेरिकाबाट पनि राष्ट्रहितमा हामी सहयोग लिन चाहन्छौँ, चीनबाट पनि लिन चाहन्छौँ, बीआरआई चीनसँग जोडिएको। यस्ता नाम नराखिएको छिमेकमा भारत छ, त्यहाँको पनि सहयोग लिन्छौँ। संसारका सबैसँग हामी हाम्रो आवश्यकता अनुरूप सहयोग लिन्छौँ र त्यसपछि सक्दो पाइयो भने सस्तोमा ऋण पनि लिन्छौँ। यहाँहरूलाई सम्झना होला, हाम्रो भूकम्पपछि नेपालको संसदमा आएर मोदीजीले बोलेर जानुभएको थियो, 1 खरब चाहिँ हामी नेपाललाई सहयोग गर्छौँ भनेर हो। ऋणमा सहयोग गर्नको निम्ति उहाँले त्यहाँ सहयोग भन्नुभयो, पछि ऋण आयो। ऋणमा आउँदाखेरि पनि अरूभन्दा बढी ब्याज तिर्नुपर्ने, त्यो पैसा लिने ठाउँको हेडक्वार्टर बम्बई, अनि सामग्री पनि भारतकै, ठेकदार पनि भारतकै, अनि हरेक बिल भाउचर कामको त्यही बम्बईबाट पारित गराउनु पर्ने जुन थियो नि, खरब चाहिँ को कुरा त सुन्दा त नेपाली गदगद भए, तर 1 रुपियाँ पनि हामीले त्यो चलाउन पाएनौँ, पाउने स्थिति बनेन। त्यसकारण एकछिनको निम्ति गदगद हुने र साँच्चै गदगद हुने कुरामा फरक हुन्छ।
तपाईँ कति सफ्ट भन्नुहुन्छ कि प्ले ग्राउन्ड भन्नुहुन्छ? यहाँ चाहिँ यो नेपाल ब्याटल फिल्ड भइसक्यो होइन, खेल मैदान र रणमैदान, यी दुईटामा धेरै फरक हुन्छन्। तपाईँ खेल मैदान मात्रै किन भन्नुहुन्छ नेपाललाई?
अब कूटनीतिक भाषामा खेल मैदान हो, अझै रणमैदान भन्ने हो भने,
ब्याटलफिल्ड
ब्याटलफिल्ड भन्ने हो भने सिरिया भइरहेछ नि,
त्यो स्थिति हाम्रो नेपालमा अहिले चलिरहेको छ कि छैन?
सिरिया भइरहेको छ नि, प्यालेस्टाइन भइरहेछ, बन्दुक चलेछ, तोपको गोला बर्सेछ, मिसाइलहरू आइरहेका छन्, विभिन्न देशले आफ्नो पुरा शक्ति लगाएका छन्। अहिले कूटनीतिक रूपमा लगाएका छन् के अहिले यो सामरिक रूपमा महत्त्वपूर्ण भए पनि सामरिक शक्तिका साथ नेपालमा खेल भएको छैन। त्यसकारणले कूटनीतिक रूपमा भएकोले गर्दाखेरि कूटनीतिक रूपमै खेल मैदान बनिसक्यो भने होइन, मैले बनाउन चाहन्छन्, बन्नु हुँदैन। मैले
नेपालले त्यो रणमैदान हुनबाट जोगिने त्यो क्षमता, कूटनीतिक पहल गरिरहेको छ कि राम भरोसे छ?
अब हामी हाम्रो नीतिले, हाम्रो व्यवहारले खेल मैदान बनाउन चाहनेहरूलाई गलत मनसायले खेल नखोज्नेहरूलाई ठाउँ नदिने। तर मनभित्र के बोक्छन् त्यो उसको कुरा हो। हामीसँग व्यवहार के गर्छन् भने हामी व्यवहार हाम्रो हितमा हुन्जेल मात्रै हामी त्यो कुरालाई स्वीकार्छौँ, हाम्रो हितमा भएन भने हामी स्वीकार्दैनौँ।
अब हाम्रो देश, हाम्रो सरकार होइन आर्थिक रूपले विपन्न छ, यसमा कुनै दुई मत छैन। अमेरिकाले जति सहयोग पहिला युएसएडहरूबाट अन्य माध्यमबाट गर्थ्यो त्यो अब आइपिएस अन्तर्गत मात्रै हुन्छ भनिदियो। चिनले पनि अब जति चिनले सहयोग गर्छ नेपाललाई त्यो बिआरआई अन्तर्गतै गर्छ भनेर भनिदियो। अब हामीले कसरी रोक्छौँ यी दुईटालाई?
हामीले सहयोग लिन्नौ भनेको छैन, ऋण लिन्नौ भन्ने कुरा होइन। त एउटा मूल कुरा के बुझ्नुपर्छ भने देश बनाउने हामीले हो र हामीले देश बनाउँदा अरूको भरिया मात्रै बनेर देश बन्छ भन्ने हो भने म विश्वास गर्दिनँ। कहिलेकाहीँ म सामाजिक सञ्जालमा देख्छु, अमेरिकामा कुकुरमा जति खर्च हुन्छ, कुकुर पाल्नमा जति खर्च हुन्छ, संसारभरि दान दिने त्योभन्दा पनि कम हो, दान दिने कम हो। आफै सबभन्दा ठुलो ऋणी भइरहेको स्थिति हो भने त्यो के भन्छ भने एउटा हाम्रो नेपाली उखान छ नि, इज्जत फाल्नु गुन्द्रुकको झोलमा भन्छ नि। केही चोक्टाको निम्ति केही व्यक्तिहरूले इज्जत फाल्न सक्छ, राष्ट्रले आफ्नो इज्जत फालेर अनि मेरो समृद्धि हुन्छ भन्ने ठान्नु चाहिँ हुँदैन।
अब म थोरै प्रसङ्ग बदलिन्छु होइन। यसमा कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरा प्रचण्डले, माओवादी नेता अध्यक्ष उहाँले चाहिँ बारम्बार उठाइराख्नु भएको छ। बाहिर सञ्चार माध्यमहरूमा पनि अब संविधान संशोधन गरेरै भए पनि कार्यकारी राष्ट्रपति सिस्टममा जाने भन्ने कुरा सुनिराखेको छ। यसलाई नेकपा एमाले स्वीकार्छ यो मुद्दालाई?
अब संविधानमा केही संशोधन गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि छलफल चलाउनुपर्छ भन्ने मान्यता राख्छौँ। अब के कुरामा ध्यान दिनुपर्छ भन्ने हाम्रो निर्वाचन प्रणाली थेग्नै नसक्ने गरिकन भएको छ। हाम्रो जनप्रतिनिधिको सङ्ख्या धेरै भएको छ। हाम्रोमा आरक्षण जति छ त्यो आरक्षणलाई व्यापक रूपमा दुरुपयोग भएको छ, दुरुपयोग भएको छ। अर्कोतिर भन्ने हो भने राजनीतिक रूपमा समर्पित भएर देश परिवर्तनको बाटोमा लाग्नेहरू कतिपय राजनीतिक पार्टीभित्र पाखा लाग्दै जानुपर्ने स्थिति छ। जसले लुट्न सक्यो, ठग्न सक्यो र आर्थिक रूपमा सम्पन्नता प्राप्त गर्यो अनि राजनीतिक पद पनि किनबेच हुने ठाउँमा पुगेर ऊ राजनीतिज्ञ बन्ने स्थिति भयो। यो देशको निम्ति दुर्भाग्यपूर्ण छ। त्यसै कारणले गर्दाखेरि राजनीतिक नेताहरूप्रतिको विश्वसनीयता केही घटेको छ, आक्रोश बढेको छ, आलोचना बढेको छ कि सुधारको आवश्यकता अनुभूति जनताले गरिरहेको छ। अहिलेको गठबन्धन सरकारले संविधान संशोधनको लागि जुन 7 बुँदे थियो त्यसमा त्यो कुरा पनि भएकोले गर्दा अगाडि बढाउनुपर्छ भन्ने म सकारात्मक रूपमा लिन्छु। तर कुन पार्टीले छिटो एजेन्डा ल्यायो र यो हामीले संविधान सभाको बेलामा पनि देख्यौँ। मै एउटा सभापति थिएँ, एकजना मान्यले के भन्नुभयो भने संविधानको प्रस्तावनामा मेरो जातिको नाम भए नभएसम्म म सही गर्दिनँ। लाग्यो त के गर्नु, लाग्न त जसलाई पनि लाग्न सक्छ, तर यथार्थ रूपमा लाग्नु पर्यो। त्यसकारण अहिलेको संविधान 2072 को संविधान एउटा सहमति र केही असहमति र आफ्ना आफ्ना कुरा थुप्रै कुरा छोडेर साझा बिन्दुमा जारी गरिएको हो। त्यसकारणले फेरि पनि नेपालका मूल राजनीतिक पार्टीहरूले साझा बिन्दु पहिलाएर अनि संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बहस चलाउनुपर्छ, तर यो चाहिँ गर्नु हुँदैन। ड्राफ्ट चाहिँ मैले बुझाएँ, तर यही ड्राफ्ट चाहिँ आगो लाउनु पर्छ भने फेरि एकैछिनपछि आगो लगाउन हिँड्ने नेताहरू भयो भने तिनले जति देशमा आगो लाग्छ त्यति खुसी मनाउँछन्, रमाउँछन्, सम्हाल्ने ठाउँमा हुँदैन। त्यसकारण देशलाई चाहिएको के हो भने संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत सुशासन चाहिएको, लोकतन्त्र सुदृढ चाहिएको, गणतन्त्र सुदृढ चाहिएको हो, विकास चाहिएको हो। र यो सबै हिसाबले भन्ने हो भने नेपालीलाई आफू सुखी र खुसी, नेपाल समृद्ध भएको चाहने भएकोले गर्दा यो दिशातर्फ हामीले पाइला चाल्नुपर्छ, एमाले पाइला चाल्छ।
अब सञ्चार माध्यम राजनीतिक विश्लेषकहरूले चाहिँ नेकपा अथवा वामपन्थीहरूको नेतृत्व प्रचण्डले गर्छन् भनेर जो ठोकुवा गरिरहेको छन् नि, त्यसमा चाहिँ कति सत्यता हुन्छ?
अब प्रचण्डजीले घोषणा गर्दै गर्नुहुन्छ, उहाँले त कहिलेकाहीँ चीन र भारतलाई सबै कुरा जोड दिने चाहिँ व्यक्तिको रूपमा म हुँ, आफूलाई त्यसरी पनि प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गर्न त पाइन्छ, तर प्रचण्डजीको विचारमा स्थायित्व कहिले कहाँ कसरी रह्यो?
वामपन्थीहरूले नै उहाँलाई विश्वास गर्दैनन्।
व्यवहारले विश्वास गर्दैन, विचारले विश्वास गर्दैन। अब मौपाईवादीको चाहिँ अरू के हुन्छ र? के हुन्छ? त्यसकारण वाम एकता बाँचुन्जेल प्रचण्डजी राजकीय पद र पार्टीको पदमा रहिराख्ने मन्त्रको रूपमा लिनुहुन्छ। जुन
वामपन्थीहरूको नेतृत्व भनेपछि प्रचण्डले गर्ने कुरा सुहाउँदैन भन्न खोज्नु भएको।
भन्न पाइन्छ, व्यवहारले सम्भव देखिएन। जोड्दै जानु भएको छ नि त, जोड्दै जानु भएको छ। कहिलेकाहीँ के हुँदो रहेछ भन्ने हो भने धेरै साना साना पनि सङ्ख्यामा धेरै हुन्छन्, हुङ्कार ठुला हुन्छ, यथार्थ चाहिँ कमजोर हुन्छ। त्यसकारण अहिले नै नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने र त्यसको नेता प्रचण्डजी बन्ने असम्भव।
यो उपनिर्वाचनलाई नेकपा एमाले, तपाईँ लगायत नेकपा एमाले पनि सूक्ष्म विश्लेषण त गर्यो होला, वामपन्थीहरूको भोट त रहेछ नि डेमोक्रेटिक्स भन्दा।
अब वामपन्थी भन्नेहरूका भोट चाहिँ सबै जोड्ने हो भने चाहिँ बढी नै छन्,
दुई तिहाई नाग्छ। किन एकता चाहिँ नगर्ने त?
म एउटा सम्झिन्छु, 2047 सालको जुन पछिको जुन चुनाव भयो, त्यतिखेरको अन्तरिम संविधान पछि म मोरङमै थिएँ। पहिलो चुनावमा 7 वामपन्थीको थियो नि, 7 वामपन्थी हुँदाखेरि हामी एक ठाउँमा बस्यौँ। मोरङमा 6 सिट थियो। 6वटा पार्टीले मलाई 5-5 सिट चाहिन्छ भने 6 5 30 भइगयो। 4 घन्टा बस्दाखेरि चाहिँ टस्क मस भएन। त्यसपछि गरममा चुनाव छ, अलिअलि कमरेडहरूलाई चाहिँ धेरै गरम होला, धेरै गरम भयो भने पङ्खा लिएर चाहिँ ठन्डा गर्नु चाहिँ म आउँला, अहिलेलाई आफ्नो आफ्नो बाटो लागौँ भन्यो। चुनाव भयो, आधा सिट काङ्ग्रेसले लग्यो, आधा एमाले लग्यो। 5 घटी त हुँदै हुन्न भने सबै चाहिँ कसैले जमानत बचाएन एउटा ठाउँमा पनि, भन्न छोडेनन्, जमानत बचाएन। त्यसकारण त्यस्तो शक्तिलाई केन्द्रित गरेर ल्याउनु त ठिक हो, नभए कहिलेकाहीँ हामी चुनावको अगाडि देख्छौँ नि 33 दलको चाहिँ गठबन्धन, 35 दलको गठबन्धन, अनि त्यो 33 र 35 दलले एउटा पनि कहीँ चुनाव जितेको चाहिँ त्यो गठबन्धनको के अर्थ हुन्छ? त्यस कारणले लोकतन्त्रमा, प्रजातन्त्रमा जनताको जनमत नै प्रमुख हो र त्यो जनमतलाई विचारले मात्रै होइन, व्यवहारले अगुवाई गरिरहेको हुन्छ के। त्यसै कारणले गर्दाखेरि विचारको प्रतिस्पर्धा पनि हुन्छ, व्यवहारको प्रतिस्पर्धा पनि हुन्छ। अब कहिलेकाहीँ उरन्ते कुराहरूलाई लिएर घाटा त हुन्छ। बाहिर आएर चर्को चर्को मिडियामा त्यही कम्बोडियाको कुरा उठायो, भित्र गएपछि त त्यो त गलतै रहेछ, गलतै बोलिएछ भने बिग्रिन त बिग्रिसक्यो नि, बिगार्ने त बिगारिसक्यो नि।
भनेपछि
त्यसकारण अब यो लोकतन्त्र प्रजातन्त्रमा बोल्ने छुट भएपछि कपडा लगाएको छु कि लगाएको छैन नाङ्गै झार भएर बोल्न थालियो भने कति दिन टिकिन्छ?
आधारहीन हुनुभयो।
आधारहीन हुनु भयो।
अब यो वामपन्थीहरूले आफ्नो लेभल, हैसियत, आफ्नो क्षमता यदि त्यो कुरामा जोड दिएनन् भने, बुझे भने साँच्चै एकता हुने सम्भावना चाहिँ छ होइन?
अहिले मैले तुरुन्तै नेपालको सबै कम्युनिस्ट पार्टीहरू एक भएर एउटालाई सर्वमान्य नेता बनाएर अरू त्यसका पछि पछि लागेर अनि वामपन्थी एकता भयो, कम्युनिस्ट एकता भयो, अनि यसैमा रमाऊ भन्ने हो भने मैले यो देखेको छैन, मैले यो बुझेको छैन, न यो विचारले छ न यो व्यवहारले छैन।
तपाईँले दुर्गा प्रसाईको कुरा थोरै उठाइहाल्नु भयो, त्यो मुद्दा पनि सकियो होइन। अब रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, सङ्घीय स्तरमा हेऱ्यो भने पनि राष्ट्रिय पार्टी चौथो ठुलो दलका सभापति, अहिले जसरी प्रहरीले रात दिन नभनेर ठाउँ ठाउँ जो डुलाइरहेको छ नि, यो साँच्चै अलि अन्याय भयो भनेर सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा देखिन्छ। साँच्चै उहाँमाथि अन्याय भएको हो त?
अब जहाँ जहाँ मुद्दा छ त्यहाँ त्यहाँ त जानु नै पर्छ, त्यसमा कुनै दुई मत छैन। देख्नुहुन्छ नि, छिमेकमा बङ्गलादेशको प्रधानमन्त्री भारतमा आएर शरण लिएर बसेको छ, मुद्दा सुरु त भयो हो,
पक्राउ पुर्जी जारी छ।
पक्राउ पनि जाने स्थिति छैन, जाने स्थिति भएको भए जान्थे। अब रविजीको कुरा ल्याउनु हो, मैले रविजी पत्रकार भएर आउँदा राजनीतिज्ञको नाकको डाँडी भाँच्ने मै हुँ भन्नुभयो, वाह वाह कमाउनु। राजनीतिकमा आउनुभयो, पत्रकारकै नाकको फेरि दाढी भाँच्ने गरी लाग्नु।
घन्टी बज्ने मात्रै होइन, घन्टीले बजाउन पनि मिल्छ
हो, बजाउनु मिल्छ भन्नु। पत्रकार केही समय हुनुभयो, लोकप्रिय हुनुभयो। अब अहिले पत्रकारिता नै उल्टो देख्नुहुन्छ। राजनीतिमा आउनु भएको छ, पहिला राजनीतिक उल्टो देख्नु भएको थियो। म सिम्पल भाषामा भन्छु, राष्ट्रप्रति समर्पण भएन भने उहाँको राष्ट्रप्रतिको समर्पण देखिएन, किनभने नागरिकता त्यागेर जानुभएको देखिएन।
दोस्रो, राजनीतिक व्यक्ति नैतिकवान पनि हुनुपर्छ। चारित्रिक रूपमा, नैतिक रूपमा उहाँ कति सफल असफल भन्ने हो भने भन्न त उहाँहरूले चाहिँ बराक ओबामाले पनि कति 80 लाख कि कति डलर खाइदियो भनेर चाहिँ उहाँ बोल्न भ्याउनु भयो, बुझ्नुभयो? त्यही टेलिभिजनबाट त फोटो हेर्नुभयो होला नि बराक ओबामाको, बोल्न त भ्याउनु भयो नि। अमेरिकामा 9वटा मुद्दा त आर्थिकसँगै जोडिएर परेको होइन। आर्थिक रूपमा इमान्दार देखिनु भयो, देखिनु भएन। चारित्रिक रूपमा भन्नुहुन्छ भने पहिलो दोस्रो श्रीमती कतिवटा केटाकेटी सबै त छँदैछन्। वैचारिक रूपमा भन्नुहुन्छ भने कुन विचार बोकेर हिँड्नु? घन्टी बजाउनेले पनि पशुपतिको घन्टी बजाउने हो कि भिख माग्दै हिँड्ने, घन्टी बजाउँदै हिँडेका पनि त हुन्छ नि। ठाउँ अनुसार घन्टीको महत्त्व हुन्छ। राति निद्रामा पनि घन्टी बजाएको छ बजाएको छ, 24 घन्टा घन्टी बजाउन थाल्नुभयो भने त त्यो घन्टीले आफैलाई पागल बनाइदिन्छ। त्यस कारणले राष्ट्रको कानुन र कानुन अनुसार चल्नु पनि पर्छ क्या, कानुन अनुसार चल्नु पनि पर्छ। त्यसमा पनि उहाँको देखियो।
जसले
त्यस कारणले म फेरि पनि भन्छु, कानुनी रूपमा सफाई लिएर उहाँ आउनुपर्छ। मैले घन्टी गरे बजाउन थालेपछि त म पवित्र मान्छे हुँ भनेर पवित्रताको कसीबाट त शुद्ध त हुनु पर्यो नि। देख्नुहुन्छ नि कतिपय धार्मिक व्यक्तिहरू पनि त जेलमा छन् नि, उनीहरूले पनि त घन्टी बजाएरै पूजापाठ गराएरै चेला चपाटी जम्मा गरेरै थिए। त्यस कारणले चेला चपाटी जम्मा गर्दैमा अपराध मुक्त हुँदैन।
अब त्यसो भने जसले राजनीतिक प्रतिशोध हो भनेर सामाजिक सञ्जाल सञ्चार माध्यमहरू मार्फत हरेक दिन जसो सरकारलाई बदनाम गराएर रविलाई चोख्याउने जो समाचार सामग्री बनाइरहेका छन्, एमाले विशेष गरेर नेपाली काङ्ग्रेसमा त गगन थापा मात्रै जोडिन्छन् यो मुद्दामा, तर सम्पूर्ण नेकपा एमाले जोडिन्छ रवि लामिछानेलाई प्रतिशोध हो भन्ने कुरा प्रस्ट्याउनको लागि होइन। ती सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, विश्लेषकहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ त्यसो भने?
नेपालको कानुन एमालेको कानुन हो, नेपालको अदालत एमालेको अदालत हो, नेपालको प्रहरी एमालेको प्रहरी हो। कहिलेकाहीँ सेन्टिमेन्टल कुरा हुन्छ। म पनि चितवनको चुनावमा गएको थिएँ, त्यतिखेर सोसियल मिडियामा देखेको थिएँ कतिपय चेलीहरू श्रीमान छोड्न तयार छु तर रवि छोड्न तयार छैन। सेन्टिमेन्टल कुरा हो, के ठिक के बेठिक छुट्याउन नसक्नेले राखेको कुरा चाहिँ अनि त्यही ठिक हो भने पछि पछि लाग्न सकिन्छ। अस्ति देख्नु भएको थियो एउटा युवाको आमा छोराको पनि चलेको थियो नि, सामाजिक सञ्जालमा जुहारी नै चलेको थियो नि। पछि आमाले माफी माग्दै गयो, आमालाई दुःख दिने छोरा यस्तो पनि हुन्छ भनेर भन्। तर सत्य थाहा पाएपछि त तै चुप मै चुप भए। त्यसकारण सामाजिक सञ्जालमा पनि अभिव्यक्त गरिएका कुराहरू सबै ठिक र त्यसैलाई बोकेर हिँड्ने हो भने हामी ठाउँ पुग्दैन। मैले त हेर्छु, फेसबुकको मालिकले फेसबुक आफू चलाउँदैन, आफ्नै फेसबुकमाथि विश्वास छैन, खालि आम्दानीमाथि मात्रै विश्वास छ। त्यस कारणले यस्तै कुराले चाहिँ लेख्ने एउटा, पोस्ट गर्ने अर्को, लाइक र सेयर गर्ने, कमाउने अर्को माध्यम मात्रै हो। अरू त्योभन्दा बढी मैले देख्दिनँ। बिगार्नलाई यसले बेला बेलामा बिगार्छ, सपार्न चाहिँ थोरै मात्रै।
अब नेपाल पत्रकार महासङ्घ, सञ्चार मन्त्रालय, सूचना विभाग, हैन, थुप्रै यस्ता सङ्घ संस्थाहरू छन् जसले यी सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजिरहेको छन्। यसमा नियन्त्रण गर्दै गर्दाखेरि राम्रा पक्षका राम्रो तरिकाले चलाइरहेका कुराहरूलाई पनि असर एक दिन पर्छ, हैन। यो कुरामा चाहिँ नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेकोले यी कुराहरूलाई जस्तो अब दर्ता गर्ने भन्ने कुरा त सुनियो, सबै सामाजिक सञ्जाललाई सबैलाई नियन्त्रण गरेर सम्भव छ त? अब
मलाई अनुशासित सबै हुनुपर्छ भन्ने लाग्छ,
दुई मत छैन,
त्यसमा कुनै दुई मत छैन। राजनीतिज्ञ, पत्रकार, कर्मचारी, किसानदेखि लिएर व्यवसायी जति छन् सबै अनुशासित हुनुपर्छ। तर अनुशासनहीन हुनु मेरो विशेषता, यो विशेषता मैले त्याग्दिएँ भन्यो भने के हुन्छ? त्यस्तो भयो भने अनुशासनहीनले त दण्डित हुनुपर्छ। कहिले समय पर्खिएला, पर्खिएला होइन। म एकचोटि यसै गाउँमा चाहिँ हिँड्दै थिएँ, एकजनाले ठुलो माछा चाहिँ 65 किलोको माछा पक्रिएको रहेछ कोसीबाट। अनि दुईजनाले लचक लचक गर्दै ल्याएको थियो। मैले सोधेँ, यो 65 किलो त मान्छेभन्दा ठुलो भयो, यसले पानीमा भएको फोर्सको बेलामा त तानेर लाँदै भनेर चाहिँ मैले सोधेँ। ए हाम्रो ट्रिक छ नि। के छ ट्रिक भनेपछि त्यो त बल्छीले नै पक्रिने, जालले होइन। जब ठुलो माछा बल्छीमा पर्यो त्यतिखेर डोरी चाहिँ छोडिदिँदै जान्छ। ऊ आफ्नो मस्तले चाहिँ मलाई त केही छैन भनेछ, तर पीडा त भइरहेको हुन्छ। जब छटपटिँदा छटपटिँदा थाक्छ, त्यसपछि सुई सुई तान्यो भने उसको फोर्स हुँदैन, त्यतिखेर चाहिँ पर्छ। दुर्गा प्रसाई कति उफ्रे, कति गरे, रविजीको उफ्राइ कम थियो, तर कानुनको दायरामा आएपछि हे प्रभु
थाकेर लखतरान पर्छ, हैन?
अस्ति मङ्सिर 7 गते गणतन्त्र सिध्याउँछु भनेर घोषणा गरे होइन? आज कति गते? आज 23 गते भइसक्यो। तर त्यस्ताको पछि पनि लाग्ने त हुन्छन्, लाग्ने हुन्छन्। त्यस कारणले त्यो समय सन्दर्भमा अनुशासित हुँदै पनि जान्छ, अनुशासित बनाउँदै पनि लानुपर्छ। यो पनि लोकतन्त्रभित्रको एउटा विशेषता हो।
अब यो राजनीतिक रूपमा देश तरल अवस्थामा छ, त्यसकारण यसले जसले अलिकता पावर पैसा हुनेहरूले ठुलो मुठभेड अथवा सरकारलाई पुर्याउनसम्म हानि पुर्याउन सक्छन् भन्ने अवस्था हो भन्छ। यो अवस्था अझै सकेको छैन त्यसो भने?
राजनीतिक रूपमा भन्नुपर्दा नेपालमा लोकतन्त्रमाथि खतरा त जहिले पनि रहन्छ, तर त्यो खतरासँग सामना गर्ने शक्ति, लोकतन्त्र ल्याउने शक्ति जिउँदैछ, मर्या छैन। गणतन्त्र ल्याउने शक्ति जिउँदैछ, मर्या छैन। र मैले त बारम्बार भन्ने गरेको छु, राजतन्त्र त अस्तु भइसके, अस्तु केही दिन सजाउनको निम्ति काम लाग्छ, पुनर्जीवन प्राप्त गर्थे अस्तु।
राजाले यो राजतन्त्र फर्काउनको लागि प्रयास गरेको कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन?
अब तपाईँलाई पनि रहर होला नि, म पनि चाहिँ एक दिन प्रधानमन्त्री हुन पाए हुन्थ्यो, केही न केही त मनमा त होला नि, सपनामा त आउँदो होला नि। अहिले पत्रकार हुनुहुन्छ, देशको राम्रो पत्रकार र पत्रकार मध्ये पनि अलिकति सम्पन्न पत्रकार हुन पाए त मन त हुन्छ है। मेरो इन्टरभ्यूले भ्यू चाहिँ बढी ल्याओस् भन्ने चाहना त, चाहना हुनु र यथार्थमा त फरक कुरा हो नि। चाहना हुनु र यथार्थमा त फरक कुरा हो। त्यसकारण यथार्थमा चाहिँ सफल भएको देखिने स्थिति छैन। चाहना र प्रयास त मैले अघि भनिसके, माछा बल्छीमा परिसकेपछि पनि त ऊ त तागत ल्याउन लगाउन पछि पर्दैन भने मानिस त अझै सुपर बन्न चाहने, त्यसको निम्ति कोसिस गर्ने प्राणी हो। त्यसलाई यसलाई अन्यथा बुझ्नै हो।
एउटा फरक प्रसङ्ग, अहिले युवा पुस्तामा एकदमै बहुचर्चित पात्र होइन राजनीतिमा, स्थानीय तह नै होस्, बालेन शाह, उहाँसँग चाहिँ पुरै नेकपा एमाले कार्यकर्ता, मन्त्री, प्रधानमन्त्रीसम्मको लेभलले त्यो जो एक प्रकारको दोहोरी चलिराखेको छ नि, त्यसलाई अलि नसुहाउँदो भयो भन्ने तरिकाले एक प्रकारको सद्भावना, सहानुभूति राखिन्छ होइन। नेकपा एमाले यसलाई कसरी बुझ्छ?
अब एउटा कुरा गलत ठुलाले गरौँ या सानाले गरौँ, कसैले गर्नु हुँदैन, गर्यो भने त देखिहाल्छ नि। क्रियाको केही प्रतिक्रिया त हुन्छ। हामी चाहन्छौँ नि हाम्रो जिउ चाहिँ नगनाउन् हो, सफा गर्न नुहाउँछौँ नि, नुहाएको एकछिनपछि फेरि चाहिँ गनाउँछ कि गनाउँदैन। कतिपय स्वाभाविक प्रक्रियाहरू हुन्छ। त्यो एउटा कुरा के हो भने सबले आफ्नो आफ्नो मर्यादामा रहेर व्यवहार गर्नुपर्छ भन्ने हो। एउटा मर्यादामा आएन भने अर्को पनि मर्यादामा नबस्ने स्थिति केही अस्वाभाविक हो। त्यसकारणले जति मात्रामा राम्रो भएको छ त्यति मात्रामा भन्नुपर्छ, त्यति मात्रामा भन्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, नराम्रोसँग टाँसिएको पनि राम्रो हुन्छ, राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हामीले नकारात्मक कुरालाई पन्छ्याउँ, आफ्नो अधिकार, आफ्नो सीमा, आफ्नो कर्तव्यलाई नबिर्स्यौँ र नकारात्मकताले मात्र जित हुन्छ भन्ने होइन, सकारात्मकताले नकारात्मक पन्छाउँदै जाए भने जित हुन्छ। मलाई भन्नुहुन्छ भने म 19 वर्ष त्यस्तै 2-3 महिना भएको बेलामा म पहिलोचोटि जेल परेको देश परिवर्तनको निम्ति। म 21 वर्षको उमेरमा म जेलभित्रको जेल, जसलाई कालकोठरी भन्छ, सेल भन्छ, त्यहाँ पनि बसेर आएको युवै हो। एमाले भित्रको युवा सङ्घको संस्थापक केन्द्रीय सदस्य हो। युवा हुन साथ चाहिँ युवाको चरित्र छैन भने युवा भएर मात्रै के हुन्छ? फेन्सिडल खाने युवा छैन? कर्तव्य बिर्सिएका अधिकार मात्रै खोज्ने युवा पनि छन्। त्यसैले गर्दाखेरि कर्तव्य पनि पुरा गरौँ, अधिकार पनि प्राप्ति गरौँ र सीमालाई पनि ननागौँ। बेला आएपछि सीमा नाग्ने, कुन बेलामा सीमा नागेर हुन्न। अहिले बालेनजीलाई देशकै प्रधानमन्त्री बन्ने हुटहुटी चाहिँ लाग्यो भने पनि त अहिले त सक्नुहुन्न। आम चुनाव आउनै पर्छ, उठ्नै पर्छ, बहुमतले समर्थन गर्नै पर्छ। तर अहिले यथार्थ के हो भने प्रधानमन्त्री त केपी शर्मा ओली, प्रधानमन्त्री भनेपछि त मान्नै पर्यो। मेयर भनिसकेपछि त अहिले फेरि चुनाव नआइकन त अर्को मेयर बन्ने स्थिति छैन, कर्तव्यभित्र रहनु पर्यो। यदि आफ्नो कर्तव्य बिर्सिनुभयो, अनुशासनको दायरा बिर्सिनुभयो, सब चिज बिर्सिनुभयो भने त देशको प्रधानमन्त्री पनि त जेल जान सक्छ,
दुईजना
स्थानीय निकायको प्रमुखहरू पनि जान सक्छ।
मेयरहरू होइन, आफ्नो बुवालाई प्रधानमन्त्रीबाट हटाइदिने भनेर भरतपुर महानगरपालिका होइन, रेणु दाहाल, त्यस्तो कुनै प्रतिक्रिया सुनिँदैन। तर बालेन शाह भनेपछि अलि जुझारु देखिन्छन् कि एमालेसँग नै, त्यो चाहिँ किन? त्यो कारण कहिले बुझ्ने कोसिस गर्नु भएको छ?
राजनीतिक शून्यता हो। सब थोक म हुँ, मैले गर्ने कुरा एक मात्र ठिक हो, अरू सबै बेठिक हो, यो बुझाइ गलत गलत। उहाँ कानुनको अधीनमा रहेर महानगरको जिम्मेवारीमा जुन कानुनी रूपमा र वैधानिक रूपमा प्राप्त छ त्यसमा रहेर काम गर्नुभयो भने कतिपय कुरा सरसल्लाह गर्नुपर्ने हुन्छ माथिल्लो। काठमाडौँ महानगरपालिका देशभन्दा बाहिर होइन नि, देशभित्रै हो, संविधानभित्रै हो। र अझै भन्ने हो भने लिगेसी नेपाल सरकारसँगै हुन्छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँगै हुन्छ। त्यसकारणले आपसी सहयोगमा चाहिँ गर्दा उपयुक्त। अरू कुरा म बुझ्दिनँ, मेरो कुरा म छोड्दिनँ भन्ने हो भने एकहोरो रटाइले गन्तव्यमा पुगिँदैन।
एउटा नेपाल प्राधिकरण, नेपाल विद्युत प्राधिकरण होइन, त्यो प्राधिकरणमा चाहिँ मन्त्रालयका मन्त्रीले एउटा डेरा सरेको जस्तो आफ्नो कार्यकक्ष नै बनायो भनेर नेपाली काङ्ग्रेसका मन्त्री, ऊर्जा मन्त्री दीपक खड्काको बाहिर आलोचना भयो होइन। त्यो आलोचना साँच्चै सही हो कि गलत हो तपाईँको दृष्टिकोणमा?
मलाई भन्नुहुन्छ भने नेपालको इतिहासमा अहिले पनि मैले पनि थुप्रै ठाउँको मन्त्री हुँदाखेरि अध्यक्षता गरेको छु। त्यहाँ जाँदा सम्मान पाउँछन्, कामको सन्दर्भमा जाने हो।
कामको सन्दर्भमा बोलाउने हो, तर मन्त्रालय नै मन्त्रीको कार्यकक्ष नै सारेर जाने कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा उचित लाग्दैन।
तपाईँको सल्लाह सरकारलाई अन्तमा?
सरकारले सानातिना कुरामा अल्झेर मूल जिम्मेवारीबाट जनतामा देखिने गरी पन्छेको र विवादित बनेको ठिक होइन। सबको आफ्नो आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्र अनुरूप काम गर्नुपर्छ र विश्वासमा लिएरै काम गर्नुपर्छ। माथिकाले त अझै बढी तलकालाई विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले सकारात्मक दिशामा काम गर्दैछ, अझै पनि विश्वसनीय र भरोसायोग्य तरिकाले चाहिँ कामहरूलाई चुस्त बनाएर जिम्मेवारीपूर्वक सम्पन्न गरोस्। शुभकामना।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लालबहादुर पण्डित सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।